सतीदेवीको लासलाई जब शिवजीले बोकेर हिँड्नुभयो, त्यो लास बोकेर हिँड्दाखेरि धरानमा आइपुगेर दाँत झरो दन्तकाली भयो। चैनपुरमा आएर दाहिने आँखो झरो भनिएको छ, त्यहाँ सिद्धकाली भयो। यहाँ आइपुग्दाखेरि शिवजीले जो लास बोकेर आउँदै हुनुहुन्छ, आउँदाखेरि अब यहाँ आइपुग्दाखेरि जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेर मनकामना भयो। अब यहाँबाट पशुपति पुगेपछि गुह्य झरो र गुह्येश्वरी भयो। यस्ता हजारौँ शक्तिपीठहरूको वर्णन गरिएको छ अब देवी भागवत पुराणहरूमा। त्यसले गर्दाखेरि अब यो यहाँको जुन शक्तिपीठको बारेमा चाहिँ जस्तै माता मनकामना भनियो, जसले जुन इच्छा राखेर, जे कामको इच्छा राखेर, जस्तै छोराछोरी सन्तान नभएकालाई सन्तान हुने, अब सम्पत्ति नभएकालाई सम्पत्ति हुने, अब यस्ता किसिमको जे जे माग राखेर उनीहरूले आफ्नो भाकल गर्छन्, त्यो भाकल पुरा भएपछि पूजा गर्न आउँछन् र अब भाकल पुरा हुन्छ, पुरा भएको छ, माता मनकामनाले पुरा गर्नुहुन्छ। अब यो
यहाँ पूजा गर्दाखेरि सन्तान प्राप्ति नभएकोले पनि सन्तान प्राप्ति गर्न सक्छन् त?
सन्तान प्राप्ति हुन्छन्। हजुर, अब सन्तान नभएकोले सन्तान प्राप्ति गर्छन्, अरिष्ट ग्रह भएकाले ग्रहहरू खुसी भएर आशीर्वाद दिने काम गर्छन् र जो इच्छा राखेर, जुन भाव राखेर मनकामना माताको पूजा गरिन्छ त्यो भाव पुरा भएकै भक्तहरू आउनु भएको छ धेरै जसो। त्यस भएकाले सबै काम पुरा भएको छ र हुन्छ। एकादशी मेला भन्छन्। अब जस्तै एकादशी बजार यहाँ फन्के रोटी थालमा वारी जमुना पारी जमुना जमुनाका फेदा मनकामना भनेर जुन हाम्रा खेम गुरुङजीले यहाँको जुन गीतलाई जस्ताको तस्तै सुनाइदिने काम गर्नुभएको छ। र भने अब मनकामना भन्ने बित्तिकै हामी गोर्खा पनि सम्झिने गरेका थियौँ धेरै जसो मान्छेहरूले। तर गोर्खाको मनकामना भनेको चाहिँ रामशाह राजाकी महारानीले मनकामनाको रूपले हेरेर, जस्तै अब यो कथा सुनिसकेपछि मनकामनाभन्दा ठुलो शक्तिपीठ छैन अन्त भन्ने उहाँका भावमा लागेर उहाँले सधैँ आफ्नो पूजा कोठामा पूजा गर्न थाल्नुभयो। पूजा गर्दै गएपछि तिम्रो इच्छा के छ भन, सुखी र ठुली त तिमी छेउ, तिमी सुखी सुख र ठुलो हुनु त तिमीलाई चाहिएको छैन, त्यसले गर्दा तिम्रो इच्छा के छ भन भनेर जब स्वप्नमा माताले सोद्धाखेरि उहाँले मनकामना हुने इच्छा प्रकट गर्नुभएकाले ल तिम्रो राज्यकाल पछाडि तिम्रै दरबारका छेउमा मनकामनाको रूप लिएर उत्पत्ति हुनु भनेर जब माता मनकामनाले आशीर्वाद दिएपछि नै रामशाह राजाकी महारानीले गोर्खामा मनकामनाको रूप लिएर उत्पत्ति हुनुभयो भनेर यस्ता कथाहरू छन्। त्यसो भएकाले माता मनकामना
एउटा किंवदन्ती अनुसार त मनकामनाबाट यहाँ पनि केही उसको अंशहरू लिएर आएको भन्ने होइन?
हजुर हजुर बाबा, त्यो चाहिँ राजालाई आफ्नो निजी बनाउनको लागि, अब त्यो राजालाई नजिक बनाउनको लागि कसैले भान पारेका मात्रै हुन्, तर खास गरी त्यो कुरो होइन।
खास त्यहाँबाट चाहिँ कुनै पनि
यहाँबाट उहाँ लगिएको पनि होइन र गोर्खाबाट मनकामना यहाँ ल्याएको पनि होइन। र राजाहरूले के राष्ट्रकी अब देवी हुन् भनेर चाहिँ अब राजाले जुन अब गोर्खामा मानेको भएकाले मनकामना सबै राष्ट्रकी देवी हुन् भनेर मानिन्छ, त्यो चाहिँ बेग्लै कुरा हो।
भनेपछि यो छुट्टै मनकामना र गोर्खाको छुट्टै मनकामना, त्यसमा कुनै पनि सम्बन्ध छैन।
त्यो त्यसरी छुट्टै मनकामना नै छैन। सम्बन्ध त यस्तो छ, जस्तै हजुरको आत्मा र मेरो आत्मामा त एउटै आत्मा छ, सम्बन्ध छ नै होइन, एउटै आत्मा भएपछि तर शरीर फरक भएको मात्रै हो। अब फरक चाहिँ मनकामनामा केही पनि छैन, त्यो पनि होइन, त्यस्तो हुन सक्दैन।
मतलब दाजुभाइ दिदीबहिनी होइन,
तपाईँको आत्मा र मेरो आत्मा कुनै दाजुभाइ हुन्छ र?
तर नाम जोडिएको हुनाले एउटै हो कि भन्ने एउटा मान्छेसँग चाहिँ भान परेको हुनसक्छ,
एउटै हो बाबा, त्यो पनि हो। हजुरको जस्तै म यसरी बुझ्न सकिन्छ, जस्तै हजुरको आत्मा र मेरो आत्मा कुनै दाजुभाइ पनि होइन, दिदीबहिनी पनि होइन, हो र?
होइन?
अब शरीर चाहिँ फरक छ, किनभने अब यहाँ अब उत्पत्ति भएको कालमा मनकामना भनेर उत्पत्ति भयो, अब गोर्खामा चाहिँ पछाडि रामशाह राजाकी महारानीले मनकामनाको रूप लिएर उत्पत्ति हुनुभयो। अब त्यसो भएकाले मनकामना त एउटै हो होइन, त अब मनकामना एउटै हो।
हजुर।
तर शक्तिपीठ भनेर जसले अब यो ठाउँलाई टेक्छ मात्रै भने पनि उसको 21 कुलको उद्धार हुन्छ। अब यो चाहिँ हाम्रा नीतिमा वेद पुराणहरूमा लेखिएको कुरा भएकाले नै अब यहाँ गोर्खा मनकामना भन्दा अब त्यहाँ चाहिँ रानीले मनकामनाको रूप लिनुभयो, अब यहाँ चाहिँ साक्षात् शिवजीकै सतीदेवीको टुक्रा झरेर शक्तिपीठ बनेको भएकाले यहाँको महत्त्व र त्यहाँको महत्त्व चाहिँ अर्कै हो। विशेष गरेर पूजा गरिने भनेको यो जुन कार्तिक एकादशी जुन मेला लाग्छ, यहाँ विशाल भव्य मेला लाग्छ, अब भक्तहरू धेरै आउनुहुन्छ, बजारहरू बजार लाग्छ होइन, एकादशी मेला भन्छन्। अब जस्तै एकादशी बजार यहाँ फन्के रोटी थालमा वारी जमुना पारी जमुना जमुनाका फेदा मनकामना भनेर जुन हाम्रा खेम गुरुङजीले यहाँको जुन गीतलाई जस्ताको तस्तै सुनाइदिने काम गर्नुभएको छ। अब यहाँ
भनेपछि यो ठाउँमालाई अथवा यो ठाउँबाट चाहिँ प्रेरित भएर हाम्रो खेम गुरुङले चाहिँ यहाँको गीत गाउनुभएको यही मनकामना मन्दिर
गीत गाउनुभएको हो। अब जस्तै मनकामना अब पारिपट्टि जङ्गल भएकाले जमुनाको कमी छैन, अनि वारी जमुना पारी जमुना जमुनाका फेदा मनकामना भनेर पनि अब यहाँ चिनिन्छ र यो गीतले सबैलाई जानकारी पनि गरायो।
भनेपछि पारी पनि खोला पारी पनि जमुना, यता पनि जमुना, त्यही कारणले गर्दाखेरि वारी जमुना पारी जमुना भएको।
जमुनाको बाबा जमुनाका फेदा मनकामना भनेर यसरी पनि गीत गाएको छ। हाम्रो जिजुबाजेले गाएको गीतलाई हाम्रा खेम गुरुङजीले सबैलाई जानकारी गराउनका लागि अब रेडियो नेपालमै गएर सुनाइदिने काम गर्नुभयो।
खाँदबारी सङ्खुवासभाको तुम्लिङटार भन्ने ठाउँमा आएको छु र आज चाहिँ म तपाईँलाई एकदमै दुर्लभ चिज देखाउँदैछु। यो मनकामना मन्दिर परिसरमा रहेको छ र यो मनकामना मन्दिर परिसरमा पूजाआजा गर्नको लागि आउँदै गर्दा एउटा यस्तो किसिमको तपाईँलाई चिज देखाउन गइरहेको छु, त्यो तपाईँले सायद अहिलेसम्म देख्न सक्नु भएको छैन होला। यो एउटा बोर्ड छ, यो बोर्डको नाम चाहिँ काँचो सिन्दुर भन्ने रहेछ। यो काँचो सिन्दुर यस्तो किसिमको हुँदो रहेछ। अहिलेसम्म मैले फर्स्ट टाइम देखेको हो। यसमा चाहिँ यो सिन्दुर यही किसिमको हुँदो रहेछ। यो अचम्म चिज मैले चाहिँ फर्स्ट टाइम सङ्खुवासभाको तुम्लिङटार मनकामना मन्दिर परिसरमा आउँदा देखेको छु। र यो मन्दिर परिसरमा यो किसिमको बोट हुँदो रहेछ काँचो सिन्दुरको। एउटा काँचो सिन्दुरको एउटा फललाई मैले लिएको छु। यो चाहिँ पाक्नको लागि अलिकति पछि मात्रै पाक्छ अरे। यो चाहिँ अहिले पाकिसकेको अवस्था छैन। यो सिन्दुरको बोटमा यो फोर्दाखेरि यस्तो हुँदो रहेछ र त्यसपछि यसलाई मैले मिच्दैछु र यो मिच्दाखेरि चाहिँ सिन्दुरै हुँदो रहेछ है। यो चाहिँ सिन्दुर जुन चाहिँ धार्मिक परम्परा अनुसार एकदमै महत्त्व बोकेको यो चाहिँ काँचो सिन्दुर रहेछ। यो तपाईँले काहीँ यस्तो किसिमको सिन्दुरको बोट देख्नु भएको छ? देख्न सक्नुहुन्छ। यो चाहिँ सिन्दुर। गुड मर्निङ हजुर सबैजनालाई। आज चाहिँ म यो सङ्खुवासभाको एकदमै प्रख्यात मन्दिर अथवा धार्मिक आस्थाको धरोहर मनकामनामा आएको छु र आज चाहिँ मनकामनाको भिडियो चाहिँ तपाईँहरू मार्फत पस्कनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नको लागि पनि नभुल्नुहोला है। मनकामनाको एउटा परिसरमा यो एउटा शिला छ। यो शिलामा चाहिँ यस्तो किसिमको विभिन्न आकृतिहरू देखिन्छ र यसलाई चाहिँ यहाँ संरक्षण गरेर राखिएको छ। मनकामना मन्दिरको परिसर आसपास नजिकै छ र योभन्दा माथिको भागमा चाहिँ मनकामना मन्दिर पर्छ। अब भने तपाईहरुलाई यो गेटबाट भित्र लैजाँदैछु जुन मनकामना मन्दिर परिसर छ र जसमा चाहिँ मनकामना मन्दिरको दर्शन पक्कै पनि गराउनेछु। यो चाहिँ मनकामना मन्दिरको मुख्य मन्दिर हो। अब यहाँनिर आफ्नो आस्था अनुसार चाहिँ पूजा गर्ने गरिन्छ भने यो मुख्य मन्दिर यो नै हो र यसमा चाहिँ मानिसहरू धेरै पूजाआजा गर्नका लागि आउने जाने गर्दछन्।
भक्ति गर्नु, हे माता मनकामना रक्षा गर्नुहोस्, दुःख नाश पुर्याइदिनुहोस्, आयु दिनुहोस्, धन दिनुहोस्, विद्या दिनुहोस्, अरिष्ट ग्रहहरू शान्त गराइदिनुहोस् मातामा, इच्छा पुरा गरिदिनुहोस् माता जगदम्बे। दुर्गेशमा गएर चाहिँ यो फुल चाहिँ गोदीमा राख्नु परेका छैनन् दुनियाँ। त्यसो भएकाले पैसालाई भगवान्का शिरमा राखिदिन हुँदैन, यो कुरो पनि बुझ्नुपर्छ पूजा गर्ने भक्तले। दुर्गेशमा गएर चाहिँ स्वस्थ निधारमा यामा हामीले जो भाकल गऱ्यौँ त्यो पुरा गऱ्यौँ, हाम्रो भाकललाई ग्रहण गरिदिएर हामीदेखि खुसी हुनुहोस्, सबैलाई कल्याण गर्नुहोस्, इच्छा पुरा गरिदिनुहोस्। लक्ष्मी पङ्कजाक्षी भारती कण्ठदेशे वरदन्तां बन्धुवर्गा सकल रूपगणायन्ति पातालमूलं देश देशे च कीर्तिं विजयन्ति पुष्पं शुभ्रा जीवत्वं पुत्र पौत्रै सकल सुखैतयायनानं सतै स रोगानुशेषान् पौंस दृष्टा दृष्टा तु कामं सकलान्वेषं तोमासितानं नरिपन्नरेणं तोमासितां प्रयन्ति। भगवान्ले एउटा ठुलो फुल चढाउन सक्दैन, हामी कति कन्जुस बन्न हुँदैन। त्यसो भएकाले यो पूजा गर्ने सामानहरू हजुर यस्तो धुपबाती छ भने पस्नुहोस् एकछिन। पूजा गर्ने सामानहरू पहिला अचारमा गर्नु दिन्छ होइन, भित्रै बाहिर छ, भित्र पस्ने भनेको यहाँभित्र पसेर यस्तो पूजा
सधैँ सजाउँछु।
तिम्रो साथ जिन्दगीको उज्यालो, मुटुभरि सधैँ बसाल्छु।
समाउँदैन, समाउनु त्यो थालीमा।
ओहो, सधैँ बसाल्छु। ए मायालाई के दिउँ म
धन्यवाद गुरु।
बाबा, यहाँको माता मनकामनाको जो प्रचार प्रसारका लागि हजुरले यो जुन भिडियो बनाउनु भयो, सबै यो भिडियो देख्ने भक्तहरूले मनकामना माताको प्राङ्गणमा टेकेर आफ्नो जीवनलाई सार्थक गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु र सबैलाई नमस्कार छ मेरो।
हस्।